हेलो हेलो दर्शन नमस्ते सबैजनालाई। म आज चाहिँ जापानको पहिलो अनुभव बटुल्दैछु। म मेरो कोठाबाट निस्किएर मेरो साथीभाइहरूलाई भेटेर हिँड्दै जाँदैछु। अहिले अलिक पर चाहिँ हिँड्दै गएर साथीभाइहरूलाई भेटेर त्यहाँबाट अर्को ठाउँमा जाने हाम्रो सल्लाह छ। त्यही भएर चाहिँ म अहिले यो मेरो कोठाबाट निस्केर जाँदैछु, बाटोमा छु। अनि त्यहाँ पछाडिका हाम्रा भेटघाटका कुराहरू अनि हामी कहाँ जाने भन्ने कुराहरू चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नुहोला है पनि भन्न चाहेँ। अनि जति पनि मेरो भिडियो हेर्ने फेसबुक फ्रेन्डहरूले, साथीभाइहरूले, आफन्तजनहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहेँ। भन्दै अब केही छिनमा मेरो भाइहरूलाई, मसँग काम गर्ने साथी भनौँ, भाइ भनौँ, हाम्रै नेपाली दाजुभाइहरूलाई भेट्दैछु। म त नयाँ नयाँ हो यो ठाउँमा, मलाई केही थाहा छैन। पहिलो एक्सपिरियन्स, पहिलो अनुभव बटुल्दैछु जापानको रात्रि नाइट भनौँ, रात्रिकालीन समय भनौँ न, नाइट को बेलामा हिँड्दैछु। यो चाहिँ हाम्रो त्यहाँ पछाडि के के हुन्छन् यो कुराहरू बुझ्नको लागि, जान्नको लागि मेरो भिडियो चाहिँ नछुट्याइकन अन्तिमसम्म हेर्नुहोला भन्न चाहेँ है त। यो भिडियो सके अन्तिमसम्म हेर्नुहोला। म अहिले चाहिँ बाटोमा छु। यो मेरो कोठाभन्दा अलिकति यतापट्टि 7-Eleven भन्ने सुपर मार्केट छ। जापानमा चाहिँ 7-Eleven भन्ने चाहिँ 24 आवर नै खुल्ला हुन्छ। यो चाहिँ सुविधा छ। अब त्यहाँ पछाडिको के हुन्छ म हजुरहरूलाई देखाउने छु। यो टिकट काटेर हिँड्दैछौँ हामी बाहिर। म यो जोनो स्टेसनबाट, यो स्टेसन के नाम जोनो स्टेसन भन्दो रहेछ, मलाई चाहिँ त्यति थाहा छैन। अब यो ट्रेनको चाहिँ नाम, यसलाई चाहिँ हामी नेपालमा मोनोरेल भनिन्थ्यो। यो मोनोरेलको टिकट है। यो हामी मोनोरेल चढेर जाँदैछौँ। यो कुकुरा सिटी भनेको यहाँबाट अब साइकलमा जाँदा चाहिँ 30-35 मिनट लाग्दो रहेछ। त्यो साइकलमा के जाँदा, हिँड्दै जाँदा पनि 30-35 भनौँ न, आधी घन्टा भनौँ, के हिँड्दै जाने भनेर आज चाहिँ मोनोरेल, यो जीवनको पहिलो अनुभव मोनोरेल भनेको देखेको पनि पहिलोचोटि, चढ्ने पनि पहिलोचोटि है त। यो मोनोरेलको टिकट यसरी चढ्दैछौँ हामी स्टेसनमा।
अब ट्रेन आउने बेला भयो भनेर उतादेखि आउँछ।
यो 2 नम्बर यो स्टेसनमा छ। अब आउने बेला भयो, आइपुग्यो ल, पक्कै पनि त्यही हो बोलेर। यसरी हामी मोनोरेल चढेर जाँदैछौँ।
म त
मोनोरेल यस्तो हुन्छ, यो चाहिँ यता फर्किने भयो, हामी जाने चाहिँ यता आउँदैछ। यो चाहिँ हो, यो चढेर जाँदैछ हामी मोनोरेल है। र यस्तो छ यो मोनोरेल, खाली खाली रहेछ यो मोनोरेल। अब चढ्यो, यतै बसाइदियो, यतै के
यसो रहेछ बुढाबुढीहरू बस्नु उहाँ हुनुहुन्छ यिनीहरूभन्दा पर नै यिनीहरू पर नै बरु बेसी पार नहुने हो।
अँ
पर्छ नि यता फेरि मर्दैन क्या यिनीहरू।
है
ग्यापमै बस्छ या अरूतिर जाने। तिनीहरू गाउँ गाउँमा साइकल।
मोनोरेलको यात्रामा यो मोनोरेल ए जापान जापानमा चाहिँ अन्त छ त मोनोरेल यहीँ मात्रै होला है।
खै।
मैले सुनेको चाहिँ जापानमा मोनोरेल भनेको यही किताक्युसुमा मात्रै हो भन्ने सुनेको, अन्त छैन भन्ने सुनेको।
होला। अरूमा चाहिँ अन्डरग्राउन्डवाला छ। अब अन्डरग्राउन्डको चाहिँ म नि गएको छैन धेरै माथि। यहाँदेखि हजुर चाहिँ चढ्ने भनेर।
यो हो मोनोरेल। ल मोनोरेलमा हामी टक्क चढेर अब कुकुरा सिटी जाँदैछौँ। यहाँको मोनोरेललाई हेर्नुहोस् कस्तो लग्जरियस हुन्छ, आनन्द छ। के कस्तो लाग्छ कमेन्ट सेयर लाइक गर्न पनि नभुल्नुहोला भन्न चाहे है। हामी यो मोनोरेलमा सरर जाँदैछौँ, आनन्द छ।
पियानो जान्नुहुन्छ भने अब बजाउनु।
अहिले हामी कुकुरा स्टेसनमा छौँ। यो कुकुरा, यो चाहिँ कुकुरा स्टेसन, मोनोरेलको स्टेसन हो यो मोनोरेलको स्टेसन यस्तो छ। अब हामी मोनोरेल स्टेसनबाट तल झर्दैछौँ, बजार घुमघाम अनि त्यहाँ पछाडि के के हुन्छ अझै हाम्रो अर्को साथी भनौँ या भाइ भनौँ, भाइलाई भेट्नै बाँकी छ अझै। एकजना भाइलाई त भेटिहालेँ। हामी मोनोरेलमा सँगसँगै आइपुग्यौँ। हामी नजिक नजिक बस्छौँ, हाम्रो रुमहरू लगभग नजिक नजिक छ। त्यहाँबाट मोनोरेल चढेर हामी चाहिँ कुकुरा स्टेसनमा आइपुग्यौँ। अब हामी अर्को साथीलाई भेट्नु छ अनि भेटेर आजको बिदाको कार्यक्रम के के हुन्छ भन्ने कुरो चाहिँ मेरो भिडियोमा हेर्न नभुल्नुहोला है त। है हामी दुईजना दाजुभाइ भनौँ, दाजुभाइ हामी। त्यो अर्को सिनखानसेनको छुट्टै छ है स्टेसन।
केही तल हुन्छ क्या।
ए
लाग्यो। सबै पर्छ
ठमेल जस्तो छ यो रात्रिकालीन यस्तो छ अवस्था यहाँ चाहिँ। यो चाहिँ लगभग लगभग हामी नेपालमा चाहिँ ठमेल भन्दा हुँदो रहेछ है। मलाई चाहिँ यो अनुभव चाहिँ यो लाग्यो। के कस्तो लाग्छ तपाईँहरूसँग यो पक्कै पनि रेस्टुरेन्टमा छिर्नको लागि लाइन होला यहाँ। अब यस्तो छ अवस्था। गाडी आयो फेरि, साँघुरो बाटोमा गाडी आयो, हजुर गाडी आयो।
भित्रभित्र बस्दै
ए यो त उस पसल होइन, म एकचोटि आएको यहाँ। हिँड्दै हिँड्दै आएको छु नि यहाँ त। यता के मन्दिर छ नि यहाँ, के अरे त्यो आइफोनको बिल्डिङ छ नि, के अरे के बिल्डिङ भन्छ अरे यता, यो त्यो उस पारी के, त्यो नदी पारी
त्यस्तो नै। त्यस्तो
होइन, के उस भन्छ क्या, क्यास्ट्रो होइन, ठ्याक्क त्यो आइफोनको उस रहेछ नि त्यहाँ सोरुम, के बिल्डिङ पो भन्छ त्यसलाई। त्यहाँ चाहिँ हिँड्दै हिँड्दै उहाँ कोठादेखि हामी हिँड्दै हिँड्दै आएको नि यहाँ, एकचोटि हिँड्दै आएको यताबाट यो चाहिँ हिँड्दै हिँड्दै।
है। उठाएर हिँड्नु।
हामी यता पुगिसक्यौँ उता। रिभर वाकमा
Nothing can stop me now. 変わって Stop!
Light छ। रिभर वाकको छौँ हामी अहिले। रिभर वाक अहिले यो कुकुरा सिटीको रिभर वाक। रिभर वाकमा हामी फेस्टिभल
さあ、ぼやぼやしてたら夏が終わってしまいます。
बाहिर डिजे हुन्छ, डिजे छ माथि।
そんな感じです。日付の方は8月 15 日。
यो बिल्डिङ रिभर walk भन्छ यसलाई।
お 忙しい中、本当にご来場あ りがとうございます。
यहाँभित्र चाहिँ आइफोनको स्टोर छ। यस्तो छ यो रिभर वाक हो यो।
残り40分です。
हामी यतातिर छैन, यस्तो छ। अनि हामी अहिले यो ठाउँमा आइपुग्यो। यो रिभर वाकको यो लगभग बिचतिर छौँ। यो लाइट यस्तो छ, यस्तो छ। यो क्यास्टर टेम्पल भनिन्छ यसलाई, क्यास्टर। यो पारीको मन्दिर कस्तो दामी देखिन्छ, कस्तो लाग्छ। यस्तो छ यो पानी छ यो बिचमा। यस्तो छ यहाँको भ्युज। यो कास्टर टेम्पल, यो मन्दिर कस्तो दामी देखिएको छ।
हामी आज चारजना भेट भयो यो ठाउँमा। हामी अब हामी साथी, हामी दाजुभाइ साथीभाइ, हामी अब चिल पारामा समुद्रको छेउमा चिल पारामा हुन्छ है साथीभाइहरू।
तिमीहरूले मलाई देखाइदिस्।
कसैले नराम्रो कमेन्ट गर्न पाउँदैन, कमेन्ट गरे नराम्रो गरे पनि गर्नुहोस्, केही फरक पर्दैन। हामी चाहिँ चिल हो आज बिदाको दिन, हामी चारजना छौँ आज है।
ए हो, दुईजना डिपेन्डेन्ट, दुईजना डाकु चाहिँ स्टुडेन्ट।
यस्तो छ। अब यहाँ पछाडि के हुन्छ अब अर्कोमा होइन, अन्तिमसम्म हेर्नु मेरो भिडियो चाहिँ अन्तिमसम्म है त।
अर्को यो दाइ पनि
के छ
भ्लग बनाउने जोस चढ्यो बुढेसकालमा क्या हो दाइ? अलि लाग्न दिनु न, त्यसपछि भ्लग बनाउनु होला जति।
के छ है?
के हो
राज सर के छ हालखबर?
हजुर?
जापानको हालखबर के छ?
जापानको हालखबर अब त्यता हेर न, आँखा साखा अलि शीतल गर हो, त्यस्तै हो जापानको हालखबर।
निर्मल सर यता, निर्मल राजा यता, हाम्रो दीपक राजा है त।
निर्मल ओइ बस्नु
आज हामी यो कुकुरा सिटीमा छौँ। कुकुरा सिटीमा यो समुद्रको छेउमा हल्का चिसो, यो यतातिरबाट देखाउन मिल्छ मिल्दैन, अलिकति फेरि
गाह्रो हुन्छ।
गाह्रो पर्ला, तर पनि देखाइहालेँ है त। यो चस्स चिसो, यो पानी हो है। यो टी पनि पाउँछ जापानमा यस्तो क्यानमा। यो चाहिँ अल्कोहल चाहिँ होइन, यो टी हो है, यो टी हो। जापानमा चिया पनि पाउँछ यस्तै, यो चिया हो, यो चाहिँ अल्कोहल होइन। हामी चाहिँ समुद्रको छेउमा बसेर हामी चिया पिउँदैछौँ यसतिर है त।
हेलो हाँ लगे ना, सुबेरे काम रहा, रात के ना पढ़ाई रहा 85 की 95,000 यहाँ से 1 लाख उठा दिया।
गर्मी छ हजुर, गर्मी छ। यो गर्मीमा चाहिँ यसो छेउतिर, समुद्रको छेउतिर बसेर यसो चिसो हावा खाँदै छौँ हामी त।
है
चिसो हावा। अर्को यो पनि स्यान्ताराम पनि जाँदैछ। साइलो, नेपालमा साइलो, यहाँ चाहिँ स्यान्ताराम।
ठीक है, खाता नम्बर पठाएको।
स्यान्ताराम पनि अब चिसो चिसो मौसम छ, जानै परिहाल्यो। गाह्रो छ हजुर, गाह्रो छ।
ल ल, कल तो यहाँ शनिचर है, कल अपने में बंद समार के मतलब आज यहाँ शनिचर है, काल वो बंद रही। हाँ वहाँ